जेनजी आन्दोलन भनेको पुरानो दल र पुरानो नेतृत्वलाई विघटन गरिसक्यो, समाप्त गरिसक्यो। अब यो नयाँ पुस्ता, यो नयाँ युगलाई अथवा नयाँ परिस्थितिलाई नयाँ पुस्ताले सञ्चालन गर्नुपर्छ। तर कहिले काङ्ग्रेसको पछि कहिले एमालेको पछि बैशाखी टेकेर हामी सत्तामा पुग्यौँ, चरम भ्रष्टाचारमा डुब्यौँ। हामीले काङ्ग्रेस एमालेको तुलनामा हाम्रा पार्टी कार्यालयहरूमा आगो लागे, हाम्रा नेताहरूको घरमा आगो लागे। हामी त्यो अवस्थामा काङ्ग्रेस एमालेको तुलनामा गयौँ। नैतिक हिसाबले हामी हाम्रा जिम्मेवारीबाट के भयौँ, अविश्वासको पात्र भयौँ। फेरि जेनजी आन्दोलनमा गोली हान्नेहरूलाई पनि बचाइराख्ने र आफ्ना भ्रष्ट र कर्तुतहरूलाई पनि बचाइराख्नको लागि पनि फेरि आफू सत्तामा पार्टीको नेतृत्वमा मरिन्जेलसम्म रहिराख्ने जुन किसिमको लक्षण देखियो, यो जेनजी आन्दोलनको विरुद्धमा, अहिलेको परिस्थितिको विरुद्धमा र पार्टीभित्रको पनि नयाँ नेतृत्व उत्तराधिकारी निर्माण गर्ने, नयाँ विचार, समय परिस्थिति अनुसारको नयाँ विचार निर्माण गर्ने कुरा भन्दा पनि फेरि घुमिफिरी चाहिँ पुरानै नेतृत्वको हालिमुहाली गर्ने र पुरानै त्यो खालको चाहिँ आवरणको चाहिँ संरक्षण गर्ने प्रवृत्ति देखिएपछि त्यसको विरुद्धमा हामीले प्रतिवाद गरेका हौँ। नेतृत्वमा रहिरहनुको लागि, वैचारिक बहसलाई अगाडि बढाउनको लागि वर्तमान युवा पुस्ताको चाहिँ मर्म र भावनालाई चाहिँ फेरि कुल्चेर फेरि पुरानै विरासतलाई र पुरानै नेतृत्वलाई बचाइराख्नुको लागि जुन किसिमको जाल र षड्यन्त्र रचियो र त्यसको हामीले तिरस्कार गरेका हौँ। विभिन्न काण्डमा रहेका मान्छेहरूको ढाकछोप गर्न र बचाउको लागि टुक्रा मुक्रा जोडेर फेरि बृहत वाम शक्तिको चाहिँ खोल ओढेर जनतालाई भ्रम सिर्जना गर्ने जो काम गरियो त्यो एकता नभइकन त्यो खालको चाहिँ आफ्नो भ्रष्ट सह अस्तित्वको संरक्षणको लागि गठजोडको हस्ताक्षर हो।
अँ।
हामीले यसलाई एकता पनि मानेका छैनौँ।
तर होइन।
अरू कोही पनि योभन्दा पछाडि पार्टीको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने, विचारको नेतृत्व गर्ने अरू कोही पनि छैन।
उहुँ।
यी सबै हाम्रा पछि लग्गु हुन् र हामीलाई नै मात्रै साथ दिने हुन् भन्ने तरिकाको जुन मानसिकताबाट अहिलेसम्म चाहिँ सत्तामा पार्टीको नेतृत्वमा टिकिराख्ने जुन लोभ लालच बन्यो, त्यो भनेको के हो भने अहिलेको समय परिस्थिति अनुसार पुरानो नेतृत्वले काम गर्दैन।
अब आजदेखि दुईटा धार बन्यो, यहाँ कुन धारमा जानुभयो नि? अब यसबाटै सुरु गरौँ।
हामीले धारभन्दा पनि हामी माओवादी धारमै छौँ र जो साथीहरूले माओवादी केन्द्रलाई विशेष महाधिवेशन मार्फत नयाँ एउटा वैचारिक बहस र लोकतान्त्रिक विधिबाट पुस्तान्तरण गर्ने कुरादेखि डराएर नेतृत्वमा यथास्थितिमा रहनका लागि र पद र प्रतिष्ठाको लागि भए पनि अन्य पार्टीका टुक्राहरू जोडेर एकताको नाममा जुन नयाँ नाम, नयाँ चुनाव चिन्हसहित नयाँ बाटोमा उहाँहरू यात्रा गर्नुभएको छ, हामी उहाँलाई,
अँ, अँ, अँ। ए, यसको मतलब के बुझ्न पर्यो भने प्रचण्डसँग जति जानुभएको छ उहाँहरू एकतामा जानुभयो, उहाँको पक्षमा हुनुहुन्न, तपाईँ चाहिँ जनार्दनको साथमा हुनुहुन्छ, यही बुझौँ अहिले।
हामी माओवादी केन्द्रमै छौँ।
माओवादीमै हुनुहुन्छ।
हामी कुनै व्यक्ति विशेष कसैका पछि छैनौँ र त्यसको अगुवाई जनार्दनले गर्नुभएको छ एउटा कुरा हुने भयो।
अँ, अँ,
तर हामी माओवादी केन्द्रमै छौँ। तर एकताको नाममा प्रचण्डको नेतृत्वमा केही साथीहरू अर्को बाटोतिर चाहिँ जानुभएको छ।
अँ, अँ। तपाईँहरूको चित्त नबुझेको कुरा ठ्याक्कै कहाँनिर हो? प्रचण्डलाई अगाडि नेता मानेर जाने अबको अवस्था हुँदैन भन्ने थियो अथवा हामी चाहिँ अरूसँग मिलेर होइन, यो छुटपुटकै माओवादीलाई जोडेर मात्रै जानुपर्छ, अन्य व्यक्ति अन्य पार्टीहरूलाई ल्याउनु हुन्न भन्ने कहाँनिर मतभेद भयो तपाईँहरूको?
होइन, हामीले अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि जब जेनजी आन्दोलनसम्म आउँदाखेरि नेपालमा भएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी जो तीन ठुला शक्तिको रूपमा चिनिन्छन् र उनीहरूले जो सरकारको नेतृत्व वा प्रतिपक्षको भूमिकामा जे खेले तापनि सरकारको नेतृत्वदेखि लिएर बाँकी गतिविधिहरूमा उनीहरूले कार्य सम्पादनमा अथवा सरकार सञ्चालनदेखि लिएर ती गतिविधिहरूमा असफलता भोगिसकेपछि र उनीहरूले नैतिकताको आधारमा जसरी राजीनामा दिएर पुस्तान्तरण गर्ने र अहिलेको जेनजी आन्दोलनको माग अनुसार जसरी आफूलाई नैतिकता प्रदर्शन गर्न पर्थ्यो त्यो नगरिकन फेरि घुमिफिरी नै
उहुँ, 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 उहुँ। आफै आउने जुक्ति भयो त यो?
फेरि पनि आफै नेतृत्वमा आउने र फेरि पनि आफैले त्यो असफलताको शक्ति प्रदर्शन गर्ने जेनजी आन्दोलन र युवाहरूको एउटा चाहिँ स्पिरिटलाई, त्यो मर्मलाई कुल्चेर फेरि घुमिफिरी पुरानै विरासतलाई बचाउने जुन किसिमको षड्यन्त्र त्यहाँभित्र काङ्ग्रेस, एमाले, त्योभित्र पनि प्रतिपक्षी दलको हैसियतले माओवादी केन्द्रमा पनि त्यो खालको लक्षण देखिएपछि हामीले के भन्यौँ भने अहिले पहिले एकताभन्दा पनि पहिला आफ्नो आन्तरिक एकतालाई सुदृढ गर्न पर्यो।
अँ, पहिला पार्टीभित्र सुदृढ गर्नु पर्यो।
पार्टीभित्रको जस्तो पहिलोको केन्द्रीय समिति बैठकले के गर्यो, मङ्सिरमा महाधिवेशन गर्ने भन्यो, त्यो कुरालाई लत्याइयो। फेरि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि अब चाहिँ फेरि छिट्टै महाधिवेशन भनेर मङ्सिरको अन्तिमसम्म महाधिवेशनसम्म गर्ने र नयाँ नेतृत्वको बारेमा लोकतान्त्रिक विधिबाट पार्टीलाई नयाँ ढङ्गले सुदृढ गर्ने भन्ने अभियान जुन एउटा मिटिङमा निर्णय गरियो, जुन अभियान सञ्चालन गरियो, जुन वाचा गरियो, त्यसको ठिक विपरीत नेतृत्वमा रहिरहनुको लागि, वैचारिक बहसलाई अगाडि बढाउनको लागि वर्तमान युवा पुस्ताको चाहिँ मर्म र भावनालाई चाहिँ फेरि कुल्चेर फेरि पुरानै विरासतलाई र पुरानै नेतृत्वलाई बचाइराख्नुको लागि जुन किसिमको जाल र षड्यन्त्र रचियो र त्यसको हामीले तिरस्कार गरेका हौँ।
अब जस्तो कि तपाईँको यो कुरालाई यसरी पनि लिन सकिन्छ। त्यसो भए तपाईँले अहिले जेनजी पुस्ताको अथवा यो युवा पुस्ताको कुरा गरिराख्दा अहिलेको यो पुस्ताले चाहिँ तिनवटा दलका तिनवटा टाउकेहरू, अर्थात् भनौँ तिनवटा जसले पार्टी चलाइराख्नु भएको छ, शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचन्ड, जसलाई देख्न चाहँदैनन् भनेर तपाईँहरूले अन्य नेताहरूसँग कुरा गर्दा पनि हामीले यो बुझ्नमा पायौँ। यी मुहारहरूलाई अब जनताले दोहोरीको, युवाहरूले दोहोरिएको हेर्न चाहँदैनन्, त्यसको विकल्प हुनुपर्छ, त्यसको विकल्प दोस्रो पुस्ता अथवा तेस्रो पुस्तामा जानुपर्छ भन्ने तपाईँहरूको माग थियो। तपाईँहरूको त्यसो भए अब अरू पार्टीसँग एकता गरेर फेरि पनि महाधिवेशन गरेपछि फेरि आफै आउने जुक्ति भएपछि हामी गएनौँ भन्न खोज्नु भयो?
हो, पहिलो कुरा एकदम राइट कुरा त्यही हो। किनभने घुमिफिरी रुम्जाटार भयो क्या यहाँ। किनभने अहिलेको मैले अघि पनि भने जसरी यो जेनजी आन्दोलन भनेको पुरानो दल र पुरानो नेतृत्वलाई विघटन गरिसक्यो, समाप्त गरिसक्यो। अब यो नयाँ पुस्ता, यो नयाँ युगलाई अथवा नयाँ परिस्थितिलाई नयाँ पुस्ताले सञ्चालन गर्नुपर्छ। पुराना दलहरू र पुराना दलका नेताहरू असफल भइसक्यो भन्ने पुष्टि जेनजी आन्दोलनको सफलताले जो हासिल गरेको थियो, फेरि तिनै दल पुराना दलहरूको षड्यन्त्रमा के गरियो, जेनजी आन्दोलनलाई गुमराहमा राखेर फेरि हजुरआमालाई नै ल्याएर प्रधानमन्त्री बनाइयो। यी दलहरूकै गुपचुप षड्यन्त्रको कारण रहेछ भन्ने कुरा उनीहरूले आफै पनि बोलिसकेका छन्। र त्यसैको आवरणमा आफू पनि टिकिराख्ने र आफू बच्नको लागि जसरी जेनजी आन्दोलनमा गोली हान्नेहरूलाई पनि बचाइराख्ने र आफ्ना भ्रष्ट र कर्तुतहरूलाई पनि बचाइराख्नको लागि पनि फेरि आफू सत्तामा पार्टीको नेतृत्वमा मरिन्जेलसम्म रहिराख्ने जुन किसिमको लक्षण देखियो, यो जेनजी आन्दोलनको विरुद्धमा, अहिलेको परिस्थितिको विरुद्धमा र पार्टीभित्रको पनि नयाँ नेतृत्व उत्तराधिकारी निर्माण गर्ने, नयाँ विचार, समय परिस्थिति अनुसारको नयाँ विचार निर्माण गर्ने कुरा भन्दा पनि फेरि घुमिफिरी चाहिँ पुरानै नेतृत्वको हालिमुहाली गर्ने र पुरानै त्यो खालको चाहिँ आवरणको चाहिँ संरक्षण गर्ने प्रवृत्ति देखिएपछि त्यसको विरुद्धमा हामीले प्रतिवाद गरेका हौँ।
अब आजको दिनमा छ नि तपाईँहरूले अब फेरि एक हिसाबले तपाईँहरूको विद्रोह नै मान्न सकिन्छ। एकतामा जाँदैनौँ भनिसकेपछि एउटा हिसाबले ठुलो समूहमा एकता पनि जान सक्छ र केही समूह यता पनि रोकिन सक्छ। अर्थात् आजको दिनमा हामी स्पेसल माओवादी घर बसेका छौँ, अरू चाहिँ घर छोडेर गए तपाईँहरूले भनिराख्नु भएको छ।
हो, स्पेसल त्यही हो, हामी अहिलेसम्म जहाँ छौँ त्यहीँ छौँ, तर पदलोपताको लागि र जेनजी आन्दोलनमा अबको निर्वाचन हामी हार्छौँ, हामी सिद्धिन्छौँ भन्ने डरले फेरि अरूका पार्टी टुक्र्याउँदै पतञ्जली जग्गाको मुद्दामा रहेका मान्छेहरू, त्यो विभिन्न काण्डमा रहेका मान्छेहरूको ढाकछोप गर्न र बचाउको लागि टुक्रा मुक्रा जोडेर फेरि बृहत वाम शक्तिको चाहिँ खोल ओढेर जनतालाई भ्रम सिर्जना गर्ने जो काम गरियो, त्यो एकता नभइकन त्यो खालको चाहिँ आफ्नो भ्रष्ट सह अस्तित्वको संरक्षणको लागि गठजोडको हस्ताक्षर हो।
त्यसरी बुझ्नु पर्यो।
हामीले यसलाई एकता पनि मानेका छैनौँ।
तर होइन नि, तपाईँहरूले आजभन्दा एक हप्ता अथवा 14 दिन, एक महिना, 2 महिना अगाडि त तपाईँले नि नेता मानेका व्यक्तिहरू आज तपाईँ एक्कासी यो हाम्रो विरुद्धमा भए, अर्थात् जेनजीका विरुद्धमा भए कसरी भन्न सक्नुभयो तपाईँहरूले?
होइन, हामीले पुरानो नेतृत्व अथवा प्रचण्डको नेतृत्वबाट जसरी 10 वर्ष जनयुद्ध सफल भयो, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था सफल भयो र त्यसपछि गएर बाँकी उपलब्धिको रक्षाको लागि म बिना पृथ्वी घुम्दैन भन्ने जुन किसिमको त्यो एउटा परम्परा जो बन्यो नि त्यो त नेतृत्व भनेको के छ भने नेतृत्व, त्यसपछि सरकार सञ्चालनको कुरा, त्यसपछि पार्टीको विचार र डेभलपको कुरा, यो समय परिस्थिति अनुसार त विकसित हुने कुरा हो नि त।
त्यति बेलासम्म त राम्रै थियो।
त्यो यथास्थितिमा नेतृत्व रहिराख्ने, जुनसुकै अवस्थामा त्यही विचार रहिराख्ने, त्यही परिस्थिति रहिराख्ने भन्ने त हुँदैन। त्यस्तो त कम्तीमा चाहिँ ग्रेड अप हुन्छ होला। त त्यो मूल्य मान्यतालाई पनि कुल्चेर के देखियो भने अरू कोही पनि योभन्दा पछाडि पार्टीको नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने, विचारको नेतृत्व गर्ने अरू कोही पनि छैन, यी सबै हाम्रा पछि लग्गु हुन् र हामीलाई नै मात्रै साथ दिने हुन् भन्ने तरिकाको जुन मानसिकताबाट अहिलेसम्म चाहिँ सत्तामा पार्टीको नेतृत्वमा टिकिराख्ने जुन लोभ लालच बन्यो, त्यो भनेको के हो भने अहिलेको समय परिस्थिति अनुसार पुरानो नेतृत्वले काम गर्दैन।
तर ठुलो समूहले त आजको दिनसम्म मानिरहेको छ नि, ठुलो समूह त गइसक्यो एकतामा, अब एकतामा त ठुलो समूहमा गयो नि।
कसले मान्यो? कसले मान्यो? जेनजी आन्दोलनले मान्यो? जेनजी आन्दोलनले मान्यो? एकता नेकपा एमाले र माओवादीको एकता भएको होइन, यिनै शीर्ष दलहरूको स्वार्थको कारणले फुटेको होइन। आज त्योभन्दा पनि अपरिपक्व तरिकाबाट हतारको एकता गरिएको छ। मङ्सिरमा महाधिवेशन तोक्ने, आएर कार्तिकमा आएर पार्टी एकताको नाममा त्यो महाधिवेशनलाई छल्ने, यो इमान्दारिता हो कि बेइमान हो? अहिलेको समय परिस्थिति अनुसारको युवा पुस्ताले जुन माग गरेको छ नयाँ परिस्थितिको, होइन, भ्रष्टाचार मुक्त सरकार, युवाहरूको पहुँच भएको त्यो खालको सरकार, विकास निर्माण यो युवाको सहभागिता बिना हुँदैन भनेर जुन जेनजी आन्दोलनले जुन किसिमको एउटा नयाँ म्यान्डेट स्थापना गरेको छ, त्यसलाई पनि फेरि पनि हत्या गर्ने जुन किसिमको दुस्साहस गरियो, यो भनेको के हो भने यो एकताको नाममा फेरि ठकठाक गर्ने षड्यन्त्र हो भन्ने हो हाम्रो भनाइ।
अब जस्तो कि आज यो तपाईँहरू शान्ति प्रक्रिया आइसकेपछि आज यो 30औं वर्षसम्म तपाईँहरूको पार्टी विभिन्न टुक्रा बन्यो, बाबुराम एकातिर, वैद्य एकातिर, विप्लव एकातिर, विभिन्न गुट उपगुटहरू पनि बने, फुटेर गए। सबै स्थिति हेर्दाखेरि माओवादी अहिलेसम्म टिकि नै रहेको थियो, अर्थात् प्रचण्डले नेतृत्व गरेको पार्टी अहिलेसम्म टिकिरहेको थियो। तर तपाईँहरू अहिले यो विद्रोह गरिराख्दा कतै वैद्य विप्लवकै अवस्थामा पुग्ने स्थिति त होइन तपाईँहरूको?
कसरी होइन, वैद्य विप्लवहरूले विचारको रक्षा गर्नुभएको छ, क्रान्तिको रक्षा गर्नुभएको छ। सत्तामा गएपछि पार्टी टिक्यो भन्ने, सत्ताभन्दा बाहिर गएपछि सिद्धियो भन्न मिल्छ? अहिले वैद्यले आफूले पार्टी हस्तान्तरण गरेर सिबी गजुरेललाई हस्तान्तरण गर्दाखेरि जसरी उहाँ 64 सालमा जब निर्वाचनमा आएर उहाँ समानुपातिक सांसद हुनुहुन्थ्यो वैद्य, उहाँले समानुपातिक पद त्यागेर, सांसदको पद त्यागेर पार्टी र क्रान्तिको लागि जुन किसिमको त्याग गर्नुभयो, उहाँ त त्यागी इमान्दारी कम्युनिस्ट नेता हो। विप्लव जसरी जुन किसिमको एउटा विद्रोह गरे र अहिलेको जेनजी आन्दोलनको मर्म र भावनालाई आत्मसात गरेर फेरि निर्वाचनको प्रक्रियामा होमिने जुन किसिमको सङ्कल्प गरे, उनी भ्रष्टाचार मुक्त इमान्दार क्रान्तिकारीहरू अनि यिनीहरू सिद्धिएको भन्ने, जसरी कहिले काङ्ग्रेसको पछि कहिले एमालेको पछि बैशाखी टेकेर हामी सत्तामा पुग्यौँ, चरम भ्रष्टाचारमा डुब्यौँ। हामीले काङ्ग्रेस एमालेको तुलनामा हाम्रा पार्टी कार्यालयहरूमा आगो लागे, हाम्रा नेताहरूको घरमा आगो लागे, हामी त्यो अवस्थामा काङ्ग्रेस एमालेको तुलनामा गयौँ। नैतिक हिसाबले हामी हाम्रा जिम्मेवारीबाट के भयौँ? अविश्वासको पात्र भयौँ। त्यो नैतिकताको आधारमा पनि हामी चाहिँ एमाले काङ्ग्रेसको दर्जामा गएको कारणले हामी असफल भयौँ भनेर स्वीकार गर्ने कि नगर्ने?
तपाईँहरू गर्नुहुन्छ
म गर्छु। म किन गर्छु?
होइन? जसले विद्रोह गरेर बाहिर भन्दा पनि जो मूल घरमै बसेको तपाईँहरू हुनुहुन्छ, तपाईँ
हामी त्यहीँभित्रै अहिले महाधिवेशनसम्म पनि हामीले के भनेका छौँ, त्यहीँभित्रै सङ्घर्ष गरौँ, लोकतान्त्रिक विधिबाट नयाँ नेतृत्व निर्माण गर्ने हिम्मत गरौँ।
यदि प्रचण्ड बाहेक अथवा भनौँ एकता अहिलेको आवश्यकता एकता पनि थियो भनेर भन्ने तपाईँको नेताहरूले पनि भनिरहेको अवस्था छ, तर महाधिवेशनपछि तपाईँले जुन तरिकाले भन्नुभयो वर्षौँदेखि एउटै व्यक्ति आइराख्दा दोस्रो तेस्रो पुस्ताले अथवा भनौँ अहिलेको युवा पुस्ताले चान्स पाएन तपाईँले भनिराख्दा, यदि महाधिवेशन यो एकतापछि महाधिवेशन भइसकेपछि त्यहाँ चाहिँ नेतृत्व परिवर्तन भएको खण्डमा तपाईँहरू जान तयार हुनुहुन्छ त?
अब त्यो कुरा त्यो च्याप्टर क्लोज भइसक्यो। अब खालि त्यहीँ गएपछि मात्रै हल हुन्छ, नत्र हुँदैन भन्ने कुरा हुँदैन। तर त्यो पनि बृहत त्यो खालको फेरि त्यहाँ प्रचण्डले कसैलाई नेतृत्व हस्तान्तरण टीका लगाइदिएर पछाडिबाट ब्याकसाइड परेर ब्याकसाइडबाट सञ्चालन गर्ने विधिबाट त्यस्तो एकता हुँदैन। अहिले पनि हामीले हिजो अस्ति पनि चाहिँ हिजो अस्ति नै जनार्दन शर्मा गएर प्रचण्डकै निवासमा भेटेर र उहाँले भन्नुभएको छ, यदि एकताको प्रक्रियाहरू घनीभूत ढङ्गले अगाडि बढाउने हो भने विगतका कुराको समीक्षा गरौँ, तपाईँ र माधव नेपाल के गर्नुहोस्, निर्देशक समितिमा गएर बाहिर बस्नुहोस्, कार्यकारी भूमिकामा अर्को नयाँ विकल्प सोचौँ।
कार्यकारी भूमिका छोडिदिनुहोस्,
म आफै जानुपर्छ भन्ने छैन,
तेस्रो पुस्तालाई राखौँ भन्नुभयो उहाँले।
त्योभन्दा तेस्रो पुस्तालाई राखौँ, हामी निर्देशक समितिमा बसौँ। हाम्रो योभन्दा अगाडिको केन्द्रीय समितिको बैठक बस्यो र जनार्दनले एउटा प्रस्ताव ल्याउनु भएको छ, हामी पदाधिकारीमा भएका सबै निर्देशक समितिमा बस्छौँ र पार्टीको नेतृत्व के गरौँ भने तेस्रो पुस्तालाई दिउँ, हामीले एउटा नीति निर्माण गरिदिउँ, हामीले योजना बनाइदिउँ र त्यो नयाँ पुस्ताले चाहिँ सङ्गठनको निर्माणको काम अगाडि बढोस्। यो भयो भने अहिलेको जेनजीको भावना अनुसार, अहिलेको युवा पुस्ताको भावना अनुसार सङ्गठन निर्माण पनि हुन्छ र सबैको आम सहभागिता पनि हुन्छ भन्दाखेरि त्यो कुरालाई के गरियो, अटेर गरियो। महाधिवेशनसम्म जाउँ भन्ने भयो। ल महाधिवेशनसम्म जाने भए त्यो कुरा पनि रोकौँ भनेर महाधिवेशन चाहिँ मङ्सिरमा अब चाहिँ डेट तोक्न बाँकी थियो, मङ्सिरको 25 देखि लिएर 30 को वरिपरिभित्र यो मिति ठोस हुन सक्छ भनेर भन्दै गर्दाखेरि फेरि महाधिवेशनबाट नयाँ नेतृत्वको लागि प्रतिस्पर्धाको लागि युवा तयार भइरहेको बेलामा फेरि एकाएक चाहिँ आफू नेतृत्वमा रहिरहनको लागि के गरियो, एकताको नाटक मञ्चन गरियो।
एकता भयो होइन?
एकतामा कस्ता मान्छे आज थाहा पाउनु भएको छ, सबै पार्टी फुटाएर टुक्रा टुक्रा। यो बृहत वाम एकता हो, यो टुक्रे एकता हो। अरूका पार्टी फुटाउने र एकताको नाममा चाहिँ आफू नेतृत्वमा रहिरहने त्यो खालको पुरातनवादी सोचबाट के हुन्छ भने अबको समाजवादी क्रान्ति अगाडि बढ्दैन भन्ने हो हाम्रो।
होइन कति होइन, तपाईँकै कतिपय नेताहरू त तपाईँकै पार्टीको बेला बखत छोडेर गएका व्यक्तिहरू पनि अहिले आएर जोडिएको अवस्था देखियो नि, होइन त?
हजुर, के भन्नुभयो तपाईँले?
केही व्यक्तिहरू तपाईँकै पार्टीकै कुनै समयमा छोडेर गएका व्यक्तिहरू पनि अहिले आएर जोडिएको देखियो नि एकतामा,
हो, जोडिया छन् भनेपछि हामीले के भन्यौँ भने हामी प्रचण्ड नेतृत्वप्रति हाम्रो त्यो खालको चाहिँ त्यो हाम्रो विद्रोह होइन। हामीले के भन्यौँ, विधि र पद्धतिबाट नेतृत्व निर्माण गरौँ। यदि प्रचण्ड प्रतिस्पर्धाबाट आउँछन् भने पनि त हाम्रो टाउको दुखाइ भएन, तर प्रतिस्पर्धालाई नस्वीकार्ने र आफ्नो विरुद्धमा कोही प्रतिस्पर्धीमा आयो भने आफू कमजोर हुन्थ्यो भन्ने त्यो खालको हतोत्साहित मानसिकताले के गर्छ भने उत्तराधिकारी निर्माण गर्दैन।
स्वीकार्य छ।
यस्तो हुँदै जाँदाखेरि म बाहेक पछाडिको उत्तराधिकारी तयार भएको छैन भन्दै गर्दाखेरि अनि मरेको भोलिपल्ट अर्को उत्तराधिकारी कसरी तयार गर्ने हो त्यहाँ? तर आफू छँदै के गर्नु पर्यो भने विचारको नेतृत्व हामीले के गर्नु, विचारको नेतृत्व तपाईँले गर्नुहोस्, पावरफुल अधिकारसहित नेतृत्व तपाईँले गर्नुहोस्, सङ्गठनको नेतृत्व लोकतान्त्रिक विधिबाट ल्याउँ र त्यसले पार्टी सञ्चालन गरौँ। त्यो भयो भने के हुन्छ भने नयाँ युवा पुस्ताको नेतृत्वमा पार्टी अगाडि बढ्यो भने युवा पुस्ताहरूलाई समेट्न सजिलो हुन्छ। त्यसपछि गएर अहिलेको भावना अनुसार पनि अहिलेको चाहिँ जेनजीको भावना, अहिलेको चाहिँ नयाँ परिस्थितिको एउटा म्यानुअल अनुसार पनि अगाडि बढ्न सकिन्छ भन्दा त्यो कुरालाई टालटोल गरेर आलटाल गरेर एकताको नाटक मञ्चन गरियो। यो मैले अघि भने यो चाहिँ यो गठजोड मात्रै हो।
अब तपाईँले यति भनिराख्दा अब तपाईँहरू पनि एक्लै एकीकृत भएर बढ्न पनि अगाडि पक्कै पनि गाह्रो नै होला। र तपाईँले आज जनार्दन शर्माले भर्खरै पत्रकार सम्मेलन गरेर कुरा पनि सार्वजनिक गर्नुभयो, अन्य व्यक्तिहरू जो विचार मिल्ने व्यक्तिहरूसँग हामी चाँडै सँगै मिलेर जान सक्छौँ भनेर भन्नुभयो, जस्तै विप्लव, बाबुराम भट्टराई, अन्य सङ्घ सङ्गठनहरू जो बाहिरिएका छन् तिनीहरूसँग मिलेर जान्छौँ भन्ने खालको स्थिति देखियो। अब कुनै बेला विचार नै नराम्रो भनेर गएका व्यक्तिहरूसँग तपाईँ मिल्न सम्भव ठान्ने, तर हिजो अस्ति सँगै हिँडेका सँगै बसेका व्यक्तिसँग टाढिन पर्ने आवश्यकता किन भयो?
तर होइन, त्यो सबै विचारमा बहसमा सहभागी भएकाहरू टिम नै हो, त्यो अलग टिम होइन। त्यो बाहिर गए जनार्दनदेखि रुष्ट भएर गएको होइन, प्रचण्डदेखि रुष्ट भएर गएका मान्छेहरू हुन्। तर अहिले पनि जनार्दनले अघि पनि भनिसक्नुभयो, आफू नेता हुनको लागि हामीले अभियान चलाएका छैनौँ। हामी अहिले पनि एउटा माहौल सबै पार्टी समूहका विचार समूहका नेताहरूसँग बसेर छलफल गरेर सबैलाई चित्त बुझ्दो, सबैलाई सुहाउँदो युवा पुस्ताबाट नेतृत्व निर्माण गर्ने र पाएको मान्छेहरू चाहिँ निर्देशक समितिमा भएर त्यसलाई गाइडलाइन गर्ने।
तर बाहिर सामान्य जनताले नि आजको दिनमा जनार्दनले कतै पनि कुनै हिसाबले पार्टी हाँक्न नपाएको रिसमा पार्टी नै फोरे भन्ने खालको एक किसिमको छ कि छैन?
त्यस्तो होइन, जनार्दनले पार्टी हाँक्ने भन्दा पनि विधि, पार्टीमा विधान बनाउने, विधान लागू नहुने, पार्टी विधिमा नचल्ने, पार्टी खालि चाहिँ प्रचण्डको रिमोटमा मात्रै चल्ने, पार्टीमा चाहिँ सल्लाह छैन, पार्टी एकताको आदि इत्यादि सहकार्य गठबन्धन गर्दाखेरि प्रचण्ड एक्लै फ्याट्टै फ्याट्टै चाहिँ सम्झौता गरिदिने, अनि बोल्ने कुरा पनि जे बन्ला बाहिर बोलिदिने, पार्टीले त्यसको चाहिँ क्षति बेहोर्न पर्ने, यस्तो स्थिति भएको कारणले पार्टी विधिमा चल्न पर्यो, पद्धतिमा चल्न पर्यो, सिस्टममा चल्न पर्यो।
पदको लागि जनार्दनले त्यसो गरेको होइन, त्यसो भए पदको लागि जनार्दनले यसो गरेको होइन, त्यसो भए।
हजुर होइन, जनार्दन आफैले हामी निर्देशक समितिमा बस्छौँ, हामी यो लेभलका मान्छेहरू पछाडि बस्छौँ, अरू युवा पुस्तालाई अगाडि सारौँ भन्दाखेरि उहाँले म नेतृत्व चाहियो उहाँले भन्नुभयो होइन नि त। आज पनि तपाईँले सुनिसक्नुभयो, आज पनि के भन्नुभयो, हामी नेता हुनलाई यो गरेको होइन, हामी एउटा प्रगतिशील अभियान चलाउँछौँ र त्यो प्रगतिशील अभियानले के गर्छ भने सबै विचार समूहका मान्छेहरूलाई एउटा एक ठाउँमा राखेर छलफल गरेर सबैको सुहाउँदो युवा पुस्ताको नेतृत्व निर्माण गर्ने र हामीले एउटा निर्देशक समितिमा रहेर त्यसको गाइडलाइन गर्ने कुरा गर्नुभयो भनेपछि जनार्दन कसरी चाहिँ पदको लोभी भयो भन्ने कुरा हामी त्यसरी बुझ्नु पर्यो।
अब तपाईँहरू अन्त्यमा भनिदिनुहोस्, तपाईँहरू को कससँग सहकार्य गरेर बढ्दै हुनुहुन्छ? तपाईँहरू
हामीले अहिले
बाहिर समाचारमा आए अनुसार त तपाईँ जो एकीकृत समाजवादीबाट जसले घरमै बसेका छौँ भन्नुभएको छ, घनश्याम भूषाल लगायत, अनि त्यस्तै गरी विप्लव समूहबाट पनि चिरण सिंहको समूह एकतामा गयो र विप्लवको समूह अहिले सँग उहाँ छुट्टै हुनुहुन्छ, उहाँहरूसँग मिलेर नै तपाईँले एउटा पार्टी नै निर्माण गर्ने खालको समाचारहरू पनि बाहिरको छ, यसमा प्रश्न बनाउनुहोस् न।
हजुर हो होइन, अहिले पहिलो कुरा के हुन्छ भने यो समाजवादी क्रान्तिको लागि एउटा नयाँ एउटा प्रगतिशील एउटा अभियान हुन्छ। त्यसपछि गएर यो अभियानले के गर्ने भने एउटा नयाँ नीति, नयाँ योजना निर्माण गर्ने र अन्तमा गएर निर्वाचनमा सहभागी हुने बेलासम्म एउटा पार्टी त निर्माण गर्नै पर्छ पछि गएर। तर अहिले के हो भने यो एउटा अभियान हो, यो सबैलाई चाहिँ सादा ढङ्गले छलफल बहस गरेर कसरी जान सकिन्छ, अहिलेको परिस्थिति अनुसार कसरी अगाडि बढ्न सकिन्छ होइन। अब यो पुराना दलहरूको देखासेखी गरेर राजनीतिक दलको प्रतिस्पर्धा गरेर होइन,
तत्कालै पार्टी बनाउनुहुन्छ तपाईँहरू?
हजुर
किनभने निर्वाचन आयोगले त एक वर्षसम्म त तपाईँहरूले माओवादी केन्द्र त केही चलाउन दिँदैन, तपाईँ तत्कालै पार्टी बनाउनुहुन्छ?
दिँदैन होइन। योलाई हामीले पुनर्गठन भनेको छ नि त। हामीले पार्टी त्यही हुँदा पनि महाधिवेशनबाट पार्टी पुनर्गठन, नेतृत्व पुस्तान्तरण भनेको छ नि त हामी त।
होइन, फागुन 21 मा चुनाव भइहाल्यो भने त तपाईँहरू त फेरि एउटा न एउटा पार्टी त बनाउनै पर्ने स्थिति देखियो।
होइन, चुनाव हामीसँग चुनाव चिन्ह भएका पार्टीहरू पनि छन्, चुनाव चिन्ह भएका पार्टीहरू छन् होइन।
फेरि तपाईँहरू पनि त अर्कै पार्टीको चुनाव चिन्ह लिएर हिँड्न पनि त गाह्रो भयो।
त्यो त एकता प्रक्रियामा आएपछि, सहमति र एकता प्रक्रियामा आएपछि चुनाव चिन्ह, स्थापित चुनाव चिन्ह प्रयोग गर्नलाई त समस्या भएन नि त त्यहाँ त।
त्यसो भए विप्लवको पार्टी अब केही समयमा निर्वाचन आयोगमा निवेदन दिइसक्यो, दर्ता भयो भने विप्लवको पार्टीको चुनाव चिन्हमा तपाईँहरू चुनाव लड्न तयार हुनुहुन्छ?
होइन, एउटा हामी एकतामा आएपछि त एउटा भयो नि त।
नै एकतामा आएपछि तर त्यो
त्यहाँ एकता प्रक्रियामा आएपछि एउटा हुन्छ, चुनावमा त भाग लिनै पर्छ, नयाँ ढङ्गको राजनीति त गर्नै पर्छ। तर पुराना दलहरूको देखासेखी राजनीति चाहिँ हुँदैन।
बिल्कुल
अहिलेको जेनजीको भावना र मर्म अनुसार सबै युवा पुस्तालाई अधिकांश रूपमा समेटेर
बिल्कुल फरक तरिकाले।
समाजवादी क्रान्तिको चाहिँ बिल्कुलै नयाँ ढङ्गको एउटा अभियानमा अगाडि बढ्छ। पुराना दलहरूको देखासेखी, पुराना दलहरूको त्यो खालको चाहिँ त्यो अस्वस्थ प्रतिस्पर्धाबाट जाँदैन। कार्यकारी निर्वाचन प्रणालीदेखि लिएर यो आएर चाहिँ एउटा स्वस्थ निर्वाचनको एउटा माध्यमबाट चाहिँ अगाडि बढ्न त नै हो। तर पनि के हो भने पार्टीभन्दा बाहिरका अभियन्ताहरू पनि छन् हामीसँग। कुलमान घिसिङजीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि छलफलकै बहसकै प्रक्रियामा अहिले सरकारमा हुनुहुन्छ। योभन्दा अरू थुप्रै अभियन्ताहरू हुनुहुन्छ। तपाईँले पर्दा अहिले हेर्दाखेरि तपाईँहरूले थोरै बाहिर देखिएका मात्रै हेर्नुभयो, भोलि तपाईँ हामी सहभागी हुँदै गर्दा कसैले नचिताएका आकर्षित टिमहरू पनि जोडिँदैछ भन्ने कुरा बुझिदिनु भयो भने राम्रो हुन्छ।
तर अब त्यत्रो 10 वर्ष सुप्रिमो कमान्डर मान्दै हिँड्नुभयो, एकदम अनेस्टली भन्दैछु तपाईँलाई, अब हिँड्दा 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 वर्षौँपछि आज सायदै यात्रा टुटेको छ, के भिन्न महसुस हुँदो रहेछ कि रहन्छ?
यस्तो हुन्छ क्या, मेरो बुवा सधैँभरि त्यही उमेरमा त्यही आफ्नै हड्डी घोट्न चाहनुहुन्न। उहाँको, मेरो बुवाको पनि आराम गर्ने समय हुन्छ। उहाँ पनि मेरो बुवा हो प्रचण्ड, उहाँको उमेर ढल्किसक्यो।
अभिभावक भएर बस्दाखेरि र
ल उहाँलाई त अभिभावक मान्नु भएन, उहाँ आराम गर्ने समय हो, तर समय
होइन अभिभावक, हामीले अभिभावक अहिले पनि भनेर तपाईँ त्यहीँ भएर पनि तपाईँहरूलाई त्यहीँभित्रको त अहिले थुप्रै समूहका त्यहाँ जोडिएका छन्, त्यहाँ धकेल्न त त्यहाँ पनि धकेल्छन्, भित्रैकालाई मिलाउन नसकिने बाहिरका अरू टुक्रा मुक्रा जोडेकाहरूलाई त उहाँले मिलाउन त गाह्रो हुन्छ, त्यहाँ उहाँ त बस्नु नै पर्छ। तर पनि अहिले के हुन्थ्यो भने अहिले बुद्धि पुर्याएर पहिला आफ्नो पार्टीभित्रको महाधिवेशन गरेर अहिले यी एकतामा आउने एकताको नामै चेन्ज गर्नुभन्दा हामी त एमाले र माओवादीसँग एकता गर्दाखेरि त पहिला वाम मोर्चा बनाएर चुनावमा गएर पछि एकता गरेन हो, अहिले यो पनि गर्न सकिन्थ्यो नि त। तर यो किन गर्न आँट गरिएन भने आफैलाई असुरक्षित महसुस गरियो र चाँडै चाहिँ नेतृत्वबाट चाहिँ त्यहाँ उता आएर घनश्याम भूषालहरू एकीकृत समाजवादी त्यहाँ युवाहरूले पनि पुस्तान्तरणको कुरा गरे, यहाँ पनि पुस्तान्तरणको कुरा गरेपछि अब हामी एकता गरौँ, संयोजक सहसंयोजक बनाउँ र अरूलाई चाहिँ त्यो खालको चाहिँ तरिकाले परिचालन गरौँ भन्ने तरिकाले उहाँले अलि बाटो चालु गर्नुभयो।
यो विद्रोह भयो।
तर यसले के गर्छ भने परिणाम शून्य आउँछ, तपाईँले देख्नु होला। धेरै त्यहाँभित्रबाट व्यवस्थापन गर्न गाह्रो हुन्छ। आफ्ना पार्टीभित्रकै एक दुईजना नेताका कुरा सुन्न नसक्ने नेताहरू दुनियाँभरका टिमहरूका कुरा सुनेर व्यवस्थापन गर्न, आफ्नै पार्टीको नेतालाई व्यवस्थापन गर्न नसक्ने यी दुनियाँभरकालाई व्यवस्थापन गर्न सकिन्छ, तिनीहरू जाने कहाँ हो? भोलि एउटा सुन्दर र पवित्र ठाउँमा त्यो अभियानमा जोडिने हो। यो एउटा विशाल योजनाबद्ध अभियान हो, यो राष्ट्र निर्माणको अभियान हो, यो सामान्य पार्टी खोल्नको लागि मात्र होइन भन्ने कुरा बुझिदिँदा राम्रो हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।